अब यो बारीलाई सर्लक्क खनेर तरकारी बाली लगाउँछु म। होइन है मानिस हौ, के तिमीले मेरो बारीलाई सिसडोलको डम्पिङ साइट सम्झ्यौ? जति मन लाग्छ त्यति फोहोर फाल्ने?
धेरै नहेर भाइ बलराम, तेरो बारेमा मैले फोहोर फालेकै छैन।
ए तिमीले नफालेको भए यो फोहोर के उडेर आयो मेरो बारीमा?
आयो होला नि, मलाई के थाहा।
न खुट्टा छ न पखेटा छ, यो सबै फोहोर कसरी आयो? खुर्क मेरो बारीको फोहोर सबै सफा गर्छ, गर्नुहोस् त।
गर्दिनँ, तैँले के गर्छस्? त्यो बारीमा फालेको फोहोर सबै तेरो घरको त हो, मेरो बारीमा फाले त तै होस्।
धेरै न्यु नखोज है मानिस हौ, मेरो घर त्यति तल छ, त्यहाँदेखि म यहाँ फोहोर फाल्न आउँछु त।
आइस होला नि, मलाई के थाहा।
यो फोहोर सब तेरै घरको हो, यो प्लास्टिकभरि त सब बिस्कुट र चाउचाउका खोलहरू छन्, तेरो नभए कसको हुन्छ त?
हो, मेरै हो, मेरै पसलको हो। तैँले के गर्न सक्छ गरे जा।
ए ल पख मानिस हौ, अब यहाँ तेस्रो विश्वयुद्धको सुरुवात हुन्छ। अब यहाँ पख्लास।
हेरौँला म पनि के गर्न सक्दछ।
होइन, को हुनुहुन्छ घरमा? लौ न एकचोटि बाहिर निस्किनु पर्यो।
को हो त्यो बिहान बिहान यस्तो जाडोमा कराउने? ए तिमी पो? ल भन, के भन्न लाग्यो?
तिमी बिहान भनेर बसिराख, उता बारीमा विपक्षीहरूले क्षेप्यास्त्र प्रहार गरिसके।
आम्मै हो र?
हो नि, हिरोसीमा र नागासाकीमा भन्दा कडा क्षेप्यास्त्र चलाइसकेको छ। यस्तै हो भने हाम्रो यस्तो उर्वर भूमिमा एउटा बिरुवा पनि उम्रिन सक्दैन।
को हो त्यो विद्रोही हामीलाई बाँच्न नदिने?
को हुनु नि, त्यही मानिस हौ, भएभरको प्लास्टिक सबै हाम्रो बारीमा फालेछ। यस्तै ताल हुने हो भने त्यो हाम्रो बारीको हालत सिस्टोल जस्तो हुनसक्छ।
कस्तो छ र त्यो सिसडोलको अवस्था?
बाटो बाटोमा फोहोर बग्न थाल्छ, बारीमा प्लास्टिकै प्लास्टिक हुन्छ, अन्न उब्जनी हुँदैन, बारीमा गएको हो कि फोहोरको थुप्रोमा गएको हो पत्तै हुँदैन।
त्यसो भए त हामीले तुरुन्तै यो कुरा सरकार समक्ष राख्नुपर्छ।
राख्यो सरकारसँग, सिस्टोलमा भएको त्यत्रो समस्या त सरकारले केही गर्न सके होइन। हाम्रो बारीको समस्याको समाधान गर्ला नि त। हाम्रो बारीको समस्याको समाधान हामी आफै गर्ने हो। तिमी तयार भएर बस, त्यो माने साउको विरुद्धमा म सेना तयार गर्दैछु। ल अहिलेलाई म गएँ, भरे 5 बजे बारीमा उपस्थित हुने।
हुन्छ नि, यो घटनाको हामीले पनि कडा विरोध गर्नुपर्छ।
तैँले यो के गरेर लागेको भन् त?
एक झोला फोहोर 1 मिटर माथिबाट फाल्दा कहाँ पुग्दो रहेछ भनेर चेक गर्न लागेको।
साला फोकस आउट, झुटो कुरा बोल्छस्। तैँले यो फोहोर फाल्नै आँटेको हो कि होइन भन् त?
पढी लेखेको भाषामा भन्दा मैले पनि फोहोर फाल्नै आँटेको, तैँले बुझिनस् त मैले के गरौँ?
तैँले यस्तो जङ्गलमा आएर एक्लै एक्लै फोहोर फाल्न मिल्छ? अब तँ जस्तो पढे लेखेको मान्छेले अलिकति पनि सोच्नु पर्दैन। अब यस्तो फोहोर फाल्न आउँदा मलाई पनि साथी ल्याउनु पर्छ नि, म पनि साथी आइदिन्थेँ। ए, ल आइज, अब सँगै फोहोर फाल्नु परेन, कसको टाढा पुग्छ हेरौँ न त।
ल हेरौँ न त कसको टाढा पुग्दो रहेछ।
ल ल ल, 1 2।
एकछिन,
होइन, यो 3 भन्ने बेला के को एकछिन?
ए बेरोजगार युवा हो, कमसेकम फोहोर फाल्ने काम त राम्रोसँग गर।
अब राम्रोसँग त गरिरहेको छौँ नि, हामीले हाम्रो काम राम्रोसँग गरेका छैनौँ त। यी हेर्नुहोस् कति राम्रोसँग प्याकिङ गरेका छौँ, अब कति राम्रोसँग तल फुत्त फ्याँक्न लागेको छौँ। हामीले अरू जस्तो बाटोको छेउमा राख्यो र।
ए लन्ठु, फोहोर त व्यवस्थित तरिकाले व्यवस्थित ठाउँमा फाल्नु पर्यो नि।
त्यस्तो व्यवस्थित ठाउँ कहाँ छ र?
त्यो मलाई थाहा छ। तिमीहरू भएभरको फोहोर बोकेर भरे साँझ 5 बजे मेरो बारीमा आउने, फोहोर व्यवस्थापन गर्ने ठाउँ म देखाइदिन्छु।
साँच्ची हो र? मेरो घरमा त 3 धोक्रो फोहोर छ, सबै बोकेर आउँछु म।
घरको मात्रै होइन, छिमेकभरिको सबै फोहोर लिएर आए पनि हुन्छ, तर आउन चाहिँ नबिर्सनु नि। ल म अहिले गएँ नि।
हुन्छ हुन्छ हुन्छ। ल अब फोहोर फाल्ने ठाउँ हुँदा हुँदै जथाभावी के फोहोर फाल्नु, अब जाउँ पछि बलरामको बारीमा गएर फोहोर फाल्नुपर्छ। जाउँ जाउँ।
हो त्यसै गरौँ।
अलि छिटो छिटो हिँड न, अलि मान्छेले देख्यो भने के भन्छ?
के भन्नु र?
यो प्रेमिल जोडी कता सपिङ गरेर आएछन् भन्छन् नि।
तिमी जस्तो लम्फूसँग सपिङ गरेर आएको भन्दा पत्याउँछन् त मान्छेहरूले?
ल किन नपत्याउनु नि, तिमीले लुगा किनेर लाउँछु भन्दा चाहिँ पत्याउँछन्, अनि मैले किनेर लाउँछु भन्दा पत्याउँदैनन् त। अनि यो फोहोर बोकेर चाहिँ कहाँ लग्न लाग्यो तिमीले मलाई?
ब्याङ्कमा जम्मा गर्न जान्ला।
ब्याङ्कमा पनि फोहोर जम्मा हुन्छ र?
भइहाल्छ नि, अस्ति घरमा राख्दा राख्दा कुहिएको च्यातिएको पैसाको बिटो जति सबै ब्याङ्कमा लगेर राखेको।
ए तिमी पनि नजिस्क न।
अनि यो फोहोरको थुप्रो बोकेर कहाँ जान्छन् त? फोहोर फाल्न जान्ला नि।
ए यो फोहोर फाल्नलाई कहाँ जानुपर्ने हो कि?
फोहोर जस्तो कुरा जथाभावी जताततै फालेर हुन्छ त? हामी जस्तो पढे लेखेको मान्छेले त कसैले नदेख्ने गरी कुनामा गएर फोहोर फाल्नुपर्छ। ल हिँड खुरु खुरु जाम।
होइन, फोहोर पनि कति धेरै भएको हौ, दिनदिनै बोराको बोरा निस्किन्छ। बा पनि कहाँ गएको हुन् बिहानदेखि, यस्तै तालो भने कुन दिन पहिला गइदिन्छु अनि।
ए छोरी, हाम्रो घरमा कति फोहोर छ हँ? ल सबै भए जति बाहिर निकाल त ल।
लौ न नि, बाउ लाग्यो कि क्या हो बाउ तिमी? आफूलाई यहाँ घरको फोहोर कहाँ फालौँ भा बेलामा झोलाका झोला फोहोर लिएर राख्छौ त।
फोहोर होइन के छोरी, यो फोहोर होइन, यो त क्षेप्यास्त्र हो, क्षेप्यास्त्र। बम, गोली, बारुद सब कुरा हो यो।
अनि के तिमीलाई मर्न मन लागेर बम बारुद बोकेर हिँडेको? झुन्डेर मरे भइहाल्यो नि।
चुप्लाग, यी हतियारहरू त माने साउको बारीमा प्रहार गर्नलाई हो। त्यसले मेरो बारीमा 2 झोला फोहोर फालेको थियो, म त्यसको बारीमा 200 झोला फोहोर फालेर तेस्रो विश्वयुद्धको घोषणा गर्छु म।
घरमा रासन सकिरहेको बेला तिमीलाई चाहिँ त्यही माने साउसँग झगडा गर्न जानुपर्छ?
चामल नभई कोदो खाइन्छ। युद्धको घोषणा गरिसकेपछि युद्धबाट पछि हट्नु भनेको आफ्नो स्वाभिमानलाई दाउमा राख्नु हो। यस्तो म कदापि हुन दिन्न। तिमी घरभरिको फोहोर जम्मा पारेर राख, म थप क्षेप्यास्त्र खोज्नको लागि छिमेकी मुलुकतिर लागेँ।
ए भगवान, के दिन देख्न पर्यो यो।
ओए के गरेर तिमीहरूले यस्तो
ला तपाईँले देख्नुभयो?
बाटाको छेउमा बसेर यस्तो गरेपछि देखिँदैन त?
देख्न त देखिहाल्नुभयो, तर यो कुरो कसैलाई नभन्नु है।
चुप लाग, यस्तो कुरा गाउँमा भनेन भने कहाँबाट खाएको पच्छ? फेरि मेरो पेट दुखेर छटपट छटपट भयो भने
यति सानो कुरा पनि गाउँभरि भन्दै हिँड्नुपर्छ त?
फेरि यति सानो कुरा आज नभनेर 9 महिनापछि भन्यो भने ठुलो होला, अनि आज नभनेर कहिले भन्नु?
त्यसो नभन्नुहोस् न, बरु हामी हाम्रो काम फिर्ता लिन्छौँ।
फिर्ता कसरी? फिर्ता नि लिनु मिल्छ र भने?
एकछिन है त। ए यसरी जाउँ पेपु, अब यो फोहोरलाई योभन्दा पनि एकान्त ठाउँमा लगेर फाल्नुपर्छ।
ओहो केटा हो, तिमीहरू त पुरै सुध्रेछौ त। कहिलेदेखि हो फुटपाथ व्यापार? पुरै बाहना आइरहेछ त। कति हो एउटा झोलाको?
ए यो झोलाको 3 दिन।
हेर यसको चिसोले दिमाग जमेको, म के सोधिरहेको छु ऊ के भनिरहेछ बा। यसको पैसा कति हो भनेको?
हेर नि त्यहाँ फोकस आउट दिमाग भएको। अब अम्बानीको सम्पत्ति हो र यो बेच्नु कि सनी लियोनको कपडा हो भन्ठान्नु भयो यसलाई? अब यो जब यो फोहोरको थुप्रोको कति पैसा भन्नु?
त्यही त, यो त 3 दिनदेखिको फोहोर हो यो।
अनि किन त ठुलै सम्पत्ति जस्तो तिमीहरू बडीगार्ड बसिरहेको?
हेर नि त्यहाँ, अब सभ्य नागरिक भएर यो फोहोरको झोला जतापायो त्यतै फालेर हिँड्न मिल्छ त?
त्यही त, यो फोहोर बलरामको बारीमा फाल्ने कुरो भएको छ।
हेर यिनीहरूको घाँस हाल्नुपर्ने बुद्धि, पर जङ्गलको भिरमा त्यत्रो फोहोर फाल्ने ठाउँ छ, त्यहीँ गएर फाल्ने नि, किन बारीमा फाल्नु?
अब बलराम बुढो आफै आएर यो फोहोर कतै नफाल्नु, बेलुका 5 बजे मेरै बारेमा लिएर आउनु भने त हो नि।
हो र? त्यसो भए त मेरोमा पनि दुई झोला फोहोर छ, म पनि फोहोर बोकेर त्यतै आउनु पर्यो।
हुन्छ हुन्छ, त्यतै आउनु न, बुढो खुसी भएर कतै पैसा पो दिइहाल्छ नि कि।
ल ल म गएँ है त।
ए हुन्छ हुन्छ हुन्छ,
पैसै दिन्छ भने त अझै दुई चार झोला थुपारौँ।
थुपारौँ जाउँ।
युद्धको बिगुल बजिसकेपछि हामी युद्धबाट पछि हट्नु भनेको हामीले आफ्नो स्वाभिमानलाई गुमाउनु हो। मेरा समकक्ष साथीहरू, स्वच्छ समाज बनाउने हाम्रो अभियानमा फोहोर व्यवस्थापनको चुनौती आज हामीले यो फोहोरलाई डाँडा पारी फालेर पुरा गर्नुपर्छ। तपाईँहरूको लागि यो सानो काम हुनसक्छ, तर मेरो लागि कुनै युद्ध जितेको भन्दा कम छैन। Battalion, on your mark,
हामी माथि टोलको मान्छेलाई बदनाम गर्न त्यो बलरामले डम्पिङ बनाउन लागेको छ।
on your mark, go.
हामी माथि टोलको मान्छेलाई बेइज्जत गर्न त्यो बलरामले हाम्रो टोलमा डम्पिङ साइट व्यवस्था गर्न लागेको छ।
अब हामीले पनि इँटको जवाफ पत्थरले दिनुपर्छ।
हो, हामी पनि यो फोहोर तरै फालिदिउँ।
फाल्नु।
बटालियन, फोहोर व्यवस्थापन गर्ने काम त्यति सजिलो छैन। हिजो हामीले सफा गऱ्यौँ, आज फेरि फोहोर भयो, तर हामीले हिम्मत हार्न हुँदैन। आज फेरि सफा गर्नुपर्छ। ल फेरि सफा गरौँ। सधैँभरि यसै गरी फोहोर भइरहने हो भने म्यानेज गर्न पनि जान्नुपर्छ। ल पख, त्यसको लागि म गर्छु।
अय्या नि बाबा, त्यो बलराम मर्यो अब।
कहिलेकाहीँ ढुङ्गाले पनि हान्नुपर्छ, बुझ्यौ?
ए भले हाम्रो टोलमा तिमीहरूको टोलको फोहोर किन फालेको?
यो फोहोर नै तिमीहरूको हो त कहाँ फाल्ने त अब?
तिमीहरूको फोहोर किन फालेको हाम्रोमा?
तिमीहरूको फोहोर
के को हल्ला हो यो तिमीहरूको?
हेर न भाइ, यिनीहरूको टोलको फोहोर हाम्रो टोलमा ल्याएर फाल्छन्।
तिमीहरूको टोलको फोहोर हाम्रो टोलमा फाल्छ नि त, तिमीहरूकै टोलमा फाल्नुपर्छ।
हेर हेर हेर, पढे लेखेका पटमूर्खहरू, आफ्नो घरको सामान्य फोहोर त आफ्नै घरमा व्यवस्थापन गर्नु नि।
चुप लाग। यी सब फोहोर व्यवस्थापन कसरी गर्ने त?
सामान्य छ, आफूले जान्न मात्र जरुरी छ। कबाडीले लाने फोहोरहरूलाई कबाडीलाई दिएर पठाइदिने, त्यसबाट आफूलाई पनि केही आम्दानी हुन्छ। सड्ने गल्ने त्यस्तो केही फोहोरहरू छ भने आफ्नै घरमा प्रयोग गरेर कम्पोस्ट मल बनाउने, खेतीबारीमा प्रयोग गर्ने, त्यसबाट राम्रो उब्जनी पनि हुन्छ। सड्दा पनि नसड्ने, गल्दा पनि नगल्ने र कबाडीले पनि नलाने केही फोहोरहरू निक्लिएको खण्डमा त्यसलाई हस्तकलाको सामान बनाउन प्रयोग गर्ने, त्यसलाई सजावटको सामानको रूपमा धेरैतिर प्रयोग गर्न सकिन्छ। यसरी फोहोरको झोलालाई यताबाट यता, यताबाट यता गरेर समस्याको समाधान हुन्छ।
तपाईँले भने जस्तै गरी आजैदेखि हाम्रो समाजको फोहोर हामी आफै व्यवस्थापन गर्छौँ।
अनि त हाम्रो समाज स्वच्छ, सफा, सुन्दर समाज हुनेछ।